नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई यस युट्युब च्यानल सजिलो शिक्षा गोर्खामा। म मनोज मुखिया। आजको यस भिडियोमा शिक्षक सेवा आयोगद्वारा लिइने अध्यापन अनुमति पत्रको मैले यहाँ नमुना परीक्षा 2082 को लागि एउटा सेट लिएर आएको साथीहरू। यो सेट चाहिँ तह निम्न माध्यमिकको लागि रहेको छ, तपाईको सेट 3 रहेको छ। यदि तपाई सेट 1 र सेट 2 को भिडियो हेर्न चाहनुहुन्छ भने मैले यस भिडियोको डिस्क्रिप्सनमा त्यहाँ लिङ्क राखिदिएछु, त्यहाँबाट गएर तपाई हेर्न सक्नुहुन्छ। यो सेट तयार पारेको मिति 2082 साल 5 को महिना 1 गते रहेको छ। यसको पूर्णाङ्क 100 हुन्छ भने उत्तीर्णाङ्क 50 हुन्छ, समय 1 घण्टा हुन्छ। प्रश्न यस प्रकार रहेको छ। प्रश्न नम्बर 1, मौलिक हकको कार्यान्वयनका लागि राज्यले संविधान कार्यान्वयन भएको कति वर्षभित्र कानुनी व्यवस्था गर्नुपर्ने व्यवस्था छ भने ए नम्बरको विकल्प हो साथीहरू 3 वर्षभित्र। मौलिक हकको कार्यान्वयनका लागि राज्यले संविधान कार्यान्वयन भएको कति वर्षभित्र कानुनी व्यवस्था गर्नुपर्ने व्यवस्था छ भने 3 वर्षभित्र। प्रश्न नम्बर 2, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार विद्यालय तहको सिकाइ क्षमता स्तर कति तहको रहेको छ भने 5 तहको रहेको छ। कक्षा 1 देखि 3 सम्म 1 तह, कक्षा 4 देखि 5 सम्म 2 तह, 6 देखि 8 सम्म 3 तह, 9 देखि 10 सम्म 4 तह र तपाईको 11 12 तपाईको 5 तह गरी हाम्रो विभाजन गरेको छ। प्रश्न नम्बर 3, शिक्षा ऐन 2028 संशोधन सहित अनुसार सामुदायिक विद्यालयको व्यवस्थापन समितिमा कति सदस्य हुने व्यवस्था छ भने सामुदायिक विद्यालयको व्यवस्थापन समितिमा तपाईको 9 जना रहनेछ भने संस्थागत विद्यालयतर्फ तपाईको 7 जना हुनेछ भने प्राविधिक धारतर्फ तपाईको सामुदायिक विद्यालयको प्राविधिक धारतर्फ व्यवस्थापन समिति 11 जना हुनेछ। प्रश्न नम्बर 4, शिक्षा नियमावली 2059 मा कतिवटा परिच्छेद रहेका छन् भने 33वटा परिच्छेद रहेका छन्। प्रश्न नम्बर 5, बढुवाको लागि सम्भाव्य उम्मेद्वार बन्नका लागि सम्बन्धित श्रेणीको तहमा डट नोकरी अवधि पुरा भएको स्थायी शिक्षक हुनुपर्ने व्यवस्था छ भने 5 शैक्षिक सत्र नोकरी अवधि पुरा भएको स्थायी शिक्षक हुनुपर्ने व्यवस्था तपाईको हुनुपर्दछ। प्रश्न नम्बर 6, अनिवार्य तथा निशुल्क शिक्षा सम्बन्धी ऐन 2075 अनुसार कसुर तथा जरिवानालाई कति दफामा व्यवस्था गरिएको छ भने दफा 32मा। प्रश्न नम्बर 7, खुला विश्वविद्यालय ऐन जारी कहिले गरियो? खुला विश्वविद्यालय ऐन जारी तपाईको विक्रम सम्वत 2073 साल 3 को महिना 30 गते गरिएको हो। प्रश्न नम्बर 8 यस प्रकार रहेको छ। शिक्षा ऐन 2028 को सातौं संशोधन कहिले भएको हो भने विक्रम सम्वत 2058 साल 10 को महिना 25 गते। यहाँ तपाईको विक्रम सम्वत 2053 साल 3 को महिना 15 गते रहेको छ भने यो हाम्रो आठौं संशोधन भयो साथीहरू। त्यसपछि हाम्रो 74 7 6 भनेको हाम्रो 9 संशोधन भयो। यसरी तपाईहरू बुझ्न सक्नुहुन्छ। प्रश्न नम्बर 9, विपन्न लक्षित छात्रवृत्ति परियोजना कति जिल्लामा लागू भएको थियो भने 15 जिल्लामा। प्रश्न नम्बर 10, अनौपचारिक शिक्षा केन्द्रको स्थापना कहिले भएको हो? अनौपचारिक शिक्षा केन्द्रको स्थापना विक्रम सम्वत 2056 सालमा भएको हो साथीहरू, तपाईहरू हेर्न सक्नुहुन्छ। प्रश्न नम्बर 11, चौथो अन्तर्राष्ट्रिय नारी सम्मेलन कहाँ भएको थियो? चौथो अन्तर्राष्ट्रिय नारी सम्मेलन चीनमा भएको थियो। प्रश्न नम्बर 12, बाल अधिकारका प्रमुख 4 स्तम्भमा तलका मध्ये कुन पर्दैन भने शिक्षा सम्बन्धी अधिकार हाम्रो पर्दैन। तपाईको पर्नुपर्ने अधिकारहरू बाँच्न पाउने अधिकार, विकासको अधिकार, सहभागिताको अधिकार तपाईको 4 स्तम्भमा पर्दछ। शिक्षा नियमावली अनुसार अनौपचारिक शिक्षाका कति प्रकारहरू रहेका छन् भने 4 प्रकार रहेका छन्। शिक्षा नियमावली अनुसार अनौपचारिक शिक्षाका 4 प्रकार रहेका छन्। प्रश्न नम्बर 14, लैङ्गिक भनेको डट पहिचान हो। लैङ्गिक भनेको सामाजिक पहिचान हो। प्रश्न नम्बर 15, जिन पियाजेका अनुसार कुन चरणका बालबालिकाहरूमा सामान्यीकरणको क्षमता हुने तर तार्किक क्षमता नहुने गर्दछ भने पूर्व क्रियात्मक चरण। प्रश्न नम्बर 16, बहुप्रक्रियाको सिद्धान्त भनेर कुन सिद्धान्तलाई चिनिन्छ भने प्रयत्न र भुल सिकाइ सिद्धान्त, बहुप्रक्रियाको यो सिद्धान्त भनेर पनि यसलाई चिनिन्छ। प्रश्न नम्बर 17, पूर्व सिकाइ र पछि सिकिने विषयवस्तुमा समानता भयो भने सिकाइ राम्रो हुने मान्यता कुन सिद्धान्तले राख्दछ भने समान तत्त्वहरूको सिद्धान्त। प्रश्न नम्बर 18, मास्लोको उत्प्रेरणाको सिद्धान्तका अनुसार सबैभन्दा उच्च तहको आवश्यकता कुन हो भने आत्मसन्तुष्टिको आवश्यकता सबैभन्दा उच्च तहको आवश्यकता हो। प्रश्न नम्बर 19, सिकाइ सम्बन्धी व्यवहारवादी धारणाको विकास कहिले भएको मानिन्छ भने 19औं शताब्दीको मध्यतिर। प्रश्न नम्बर 20, मानव वृद्धि र विकासमध्ये कुनै एकमा मात्र देखिने विशेषता कुन हो? मानव वृद्धि र विकासमध्ये कुनै एकमा मात्र देखिने विशेषता निरन्तरता हो साथीहरू। तपाईँको यहाँ विकास, तपाईँको मानव वृद्धि र विकास दुवैमा देखा पर्छ, परिपक्वता र परिवर्तन, तर निरन्तरता एकमा मात्र देखा पर्छ। विद्यालय सुधार योजना एसआइपीलाई कति भाग संरचनामा विभाजन गरिएको छ भने पाँच भाग संरचनामा विभाजन गरिएको छ। प्रश्न नम्बर 22, विद्यालयमा सामाजिक परीक्षण गर्ने जिम्मेवारी कसको हो? विद्यालयमा सामाजिक परीक्षण गर्ने जिम्मेवारी कसको हो भने शिक्षक अभिभावक सङ्घ, यसलाई सिअस पनि भनिन्छ, सिएसको जिम्मेवारी हुन्छ साथीहरू। प्रश्न number 23, School is a miniature of society यो भनाइ कसको हो? School is a miniature of society यो भनाइ कसको भने जोन डिवेको हो। प्रश्न नम्बर 24, शिक्षक सक्षमताको प्रारूप 2072 अनुसार सिकारुको भाषिक तथा सामाजिक सांस्कृतिक मूल्य मान्यता र विविधताको पहिचान गरी सोको सम्मान गर्ने विषय कुन सक्षमतासँग सम्बन्धित छ भने बालबालिका सम्बन्धी ज्ञान तपाईँको यहाँ हेर्न सक्नुहुन्छ। प्रश्न नम्बर 25 यस प्रकार रहेको छ, शिक्षक मेन्टरिङ कार्यान्वयन कार्यविधि 2080 अनुसार आधारभूत तहको मेन्टरको शैक्षिक योग्यता कति रहेको छ? आधारभूत तहको मेन्टरको शैक्षिक योग्यता स्नातक तह पास गरेको हुनुपर्दछ। प्रश्न नम्बर 26, गुणस्तरीय शिक्षा मूलत केमा भर पर्दछ? गुणस्तरीय शिक्षा तपाईँको गुणस्तरीय शिक्षण सिकाइमा भर पर्दछ। प्रश्न नम्बर 27, विद्यालयको कार्य सम्पादन परीक्षणमा विद्यालयको स्तर निर्धारण गर्दा 70 देखि 90% भन्दा कम प्राप्ताङ्क गरेको विद्यालयको स्तर कुन हुन्छ भने तपाईँको मध्यम हुन्छ साथीहरू। प्रश्न नम्बर 28 यस प्रकार रहेको छ, विद्यालयमा हुनुपर्ने न्यूनतम सक्षमताहरूमध्ये प्रमुख 5 सक्षमता अन्तर्गत कुन पर्दछ? कक्षा कोठा र शिक्षक, शौचालय र बुक कर्नर, पाठ्यपुस्तक। तपाईँको माथिका सबै ठिक रहेको साथीहरू, डी नम्बरको विकल्प हुन्छ। प्रश्न नम्बर 29, राष्ट्रिय शिक्षा नीति 2076 अनुसार उच्च शिक्षा संस्थाहरूले गुणस्तर सुनिश्चितता र प्रत्यायन प्रदान गर्ने कार्य कसले गर्दछ भने विश्वविद्यालय अनुदान आयोगले। प्रश्न नम्बर 30 यस प्रकार रहेको छ, विद्यालयको गुनासो सुनवाईका लागि विद्यार्थीसँग कति समयमा अन्तर्क्रिया गर्नुपर्दछ भने कम्तीमा 3 महिनाको एक पटकमा। प्रश्न नम्बर 31, कार्यालय व्यवस्थापनमा कुन कुन पक्षहरूको संयोजन गरिन्छ? मानवीय, भौतिक र आर्थिक पक्ष, प्रचलित ऐन र कानुन, अभिलेख तथा प्रविधिका प्रयोग। माथिका सबै ठिक हुन्छ साथीहरू, डी नम्बरको विकल्प। प्रश्न नम्बर 32 यस प्रकार रहेको छ, एक कार्यालयबाट अर्को व्यक्ति तथा कार्यालयलाई चिठी पत्रहरू प्रेषण गर्दा पठाउने कार्यालयले अभिलेख राख्ने कार्यालय के भनिन्छ भने चलानी। प्रश्न नम्बर 33, बालमैत्री विद्यालय राष्ट्रिय प्रारूप 2067 अनुसार बालमैत्री विद्यालयका पक्ष अन्तर्गत कुन पर्दैन? प्रभावकारिता, समावेशीकरण, विद्यार्थी सहभागिता, विद्यालय व्यवस्थापन भने हाम्रो विद्यार्थी सहभागिता पर्दैन। प्रश्न नम्बर 34, तलका मध्ये कुन अवस्थामा बहुकक्षा शिक्षण उपयुक्त हुन्छ? शिक्षक सङ्ख्या कम भएको अवस्थामा, विद्यार्थी सङ्ख्या कम भएको अवस्थामा, कक्षा कोठाको सङ्ख्या कम भएको अवस्थामा, डी माथिका सबै। यस प्रश्नको उत्तर हुन्छ साथीहरू डी नम्बरको विकल्प माथिका सबै। प्रश्न नम्बर 35, 1000 शब्द बोलेर बुझ्ने कुरा सबै एउटै चित्रबाट छर्लङ्ग हुन्छ, यो भनाइ कसको हो भने कन्फ्युसियसले भनेका हुन्। 1000 शब्द बोलेर बुझ्ने कुरा एउटै चित्रबाट छर्लङ्ग हुन्छ, एउटै चित्रबाट प्रष्ट हुन्छ भन्न खोजेको हो। प्रश्न नम्बर 36 यस प्रकार रहेको छ, कुनै कक्षाका लागि तयार गरिएका पुस्तक लेखक तथा प्रकाशन गरी बिक्री वितरण गर्न चाहने केन्द्रमा बहालवाला कर्मचारी बाहेकका लेखक तथा प्रकाशकहरूले स्वीकृतिका लागि कहाँ पेश गर्नुपर्दछ भने सी नम्बरको विकल्प साथीहरू पाठ्यक्रम विकास केन्द्रमा। प्रश्न नम्बर 37 यस प्रकार रहेको छ, आफ्नै अन्यको संस्कृति, चालचलन, मूल्य एवं विश्वासबारे समानता एवं भिन्नता बुझ्ने, सम्मान एवं प्रशंसा गर्ने योग्यता कुन साक्षरता अन्तर्गत पर्दछ भने बहुसांस्कृतिक साक्षरता। प्रश्न नम्बर 38 यस प्रकार रहेको छ, आधारभूत शिक्षा कक्षा 1 देखि 8 का सक्षमता तलका मध्ये कुन हो भने डी नम्बरको विकल्प हुन्छ साथीहरू माथिका सबै। तपाईँको भाषिक तथा सञ्चार सिपको विकास र व्यवहारिक सृजनात्मक एवं सान्दर्भिक प्रयोग, सूचना र विचारहरूको आदान प्रदान, विश्लेषण तथा सूचना प्रविधिको समुचित प्रयोग, तार्किक तथा व्यवहारिक गणितीय ज्ञान, सिप एवं अभिवृद्धि विकास र प्रयोग। डी नम्बरको विकल्प माथिका सबै हुन्। प्रश्न नम्बर 39, समालोचनात्मक सिकाइ क्रियाकलाप अन्तर्गत विद्यार्थीहरूलाई सिकाइप्रति सक्रिय बनाउन कार्य कुन चरणमा पर्दछ भने उत्सुकता जगाउने चरणमा। प्रश्न नम्बर 40, शिक्षण सामग्रीहरूको प्रयोग गर्दा कुन पक्षमा ध्यान दिनुपर्दछ? शिक्षण सामग्री अर्थपूर्ण, उद्देश्यमूलक तथा विषयवस्तुप्रति मिल्ने हुनुपर्ने, सबै विद्यार्थीहरूले सजिलैसँग देख्न र बुझ्न सक्ने खालको हुनुपर्ने, सिकारुको इच्छा, रुचि तथा सिकाइएको स्तरसँग मिल्ने हुनुपर्ने। यसको हुन्छ साथीहरू डी नम्बरको विकल्पमा माथिका सबै। प्रश्न नम्बर 41, विद्यार्थीहरूमा अनावश्यक गफ लेख्ने बानीको विकास हुने प्रश्न कुन हो भने लामो उत्तरात्मक प्रश्न। लामो उत्तरात्मक प्रश्नमा गफ लेख्ने बानीको विकास हुने गर्दछ। प्रश्न नम्बर 42, विद्यालयमा आधारित परीक्षा अन्तर्गतको कति कक्षासम्म निरन्तर विद्यार्थी मूल्याङ्कन प्रणालीलाई अवलम्बन गरिनेछ भने कक्षा 1 देखि 8 सम्म तपाईँको निरन्तर विद्यार्थी प्रणालीले अवलम्बन गर्नेछ। तपाईँको 1 कक्षादेखि 3 सम्म निरन्तर कन्टिन्यू तपाईँको 100% निरन्तर हुन्छ भने तपाईँको 4 5मा 50-50 हुन्छ। प्रश्न नम्बर 43 यस प्रकार आएको छ, दिएका स्तम्भ क र स्तम्भ ख का विषयहरू बीचको उपयुक्त जोडा कुन हो भने बी नम्बरको विकल्प हुन्छ। 1 को अमा कार्यमूलक अनुसन्धान व्यावहारिक र प्रयोगात्मक हुन्छ। 2 ई को आमा गएको छ आधारभूत अनुसन्धान, तपाईँ यहाँ हेर्न सक्नुहुन्छ। प्रश्न नम्बर 44, शैक्षिक अनुसन्धानको सुरुवात केबाट गरिन्छ? समस्याको पहिचानबाट। प्रश्न नम्बर 45, सिकाइ सहजीकरणका क्रममा देखिएका तात्कालीन समस्या समाधान गर्न कुन अनुसन्धान बढी उपयोगी मानिन्छ भने कार्यमूलक अनुसन्धान। प्रश्न नम्बर 46, तलका मध्ये ओएसको पुरा रूप के हो भने अपरेटिङ सिस्टम। प्रश्न नम्बर 47, राष्ट्रिय शिक्षा नीति 2076मा प्रविधिमा आधारित पठन पाठन प्रक्रियाको अवलम्बन गर्न के गर्ने नीति लिएको छ भने माथिका सबै रहेको साथीहरू तपाईँहरू पढ्न सक्नुहुन्छ। भिडियोलाई रोकेर समूहमा नमिल्ने पत्ता लगाउनुहोस्। राइट चाहिँ समूहमा मिल्दैन साथीहरू, किनभने यो WRIT WHITE तपाईँको डब्लुबाट सबै डब्लुबाट स्टार्ट भएको छ भने यो आरबाट स्टार्ट भएको छ। As 3, 30, 45 which of the following is correct? यसमा तल दिएका मध्ये 3, 30, 45 जस्तै कुन ठिक रहेको छ भने 4, 40, 60 ठिक रहेको छ। प्रश्न नम्बर 50, 0.345लाई प्रतिशतमा बदल्दा कति हुन्छ भने 34.7% हुन्छ। समाप्त भयो साथीहरू। ल साथीहरू, यो भिडियो चाहिँ तपाईँहरूले कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला र आगामीका दिनमा यस्तै शिक्षासँग सम्बन्धित रिलेटेड भिडियोहरू हेर्नको लागि कृपया यस च्यानल सब्सक्राइब गर्न नबिर्स्नुहोला र यस भिडियोको नमुना सेट 1 र 2 हेर्नको लागि मैले यस भिडियोको डिस्क्रिप्सनमा लिङ्क राखिदिएको छु, त्यहाँबाट गएर हेर्न सक्नुहुन्छ। हस्, धन्यवाद।